किर्तिपुरको डाँडामा ल्यापटप बोकेर महिनामै 4 लाख कमाउनेदेखि माओवादीले देउबालाई प्रधानमन्त्री बन्न अफर गरेको दाबीले कांग्रेसका गगन थापा यो हप्ता ट्रोलको इपिसेन्टर बनेका छन्। किर्तिपुरको चुनावी सभालाई सम्बोधन गर्न गएका बेला गगन थापा सोझा जनतामा हावादारी गफ गरेर ट्रोल बन्न पुगेका हुन्। किर्तिपुरको डाँडामा ल्यापटप बोकेर गएको एनिमेसन फोटोदेखि अनेक व्यङ्ग्यका कार्टुनहरू बनाई गगनलाई अहिले सामाजिक सञ्जालमा उडाउनु उडाइएको छ। त्यसमाथि माओवादी अध्यक्ष प्रचण्डले गगन थापालाई नराम्ररी दनक दिएका छन्। हप्तामा एकपटक देउबालाई प्रधानमन्त्री बन्नु पर्यो भन्दै प्रस्ताव प्रचण्डले पठाउने गरेको भनेर सोही चुनावी सभामा गगन थापाले बोलेपछि राजनीतिक माहौल गरमागरम बनेको थियो।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो अहिले पनि।
ओली सरकार ढल्नै लागेको हो भन्ने सम्मका विचार विमर्शहरू राजनीतिक वृत्तमा सुरु भएको थियो। तर आज एक कार्यक्रमका लागि रिपोर्टिङमा प्रचण्ड निवासमै पुगेका पत्रकारहरूबीच प्रचण्डले गगनलाई नमिठोसँग जवाब फर्काएका छन्। गगनले सफेद झुट बोलेको आरोप प्रचण्डले लगाएका छन्। एउटा राम्रो सम्भावना भएको युवा नेताले यति तल झरेर कुतर्क गरेकोमा प्रचण्डले गगनमाथि दया लागेको टिप्पणी गरेका छन्।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ।
प्रचण्डले देउबासँग आफ्नो सरकार परिवर्तनको बारे कुनै कुरा नभएको भन्दै महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न आग्रह गरेका छन्।
तपाईहरुले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईहरु 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु फेरि सार्वजनिक समारोहमा। त्यो कुरा सुन्दा सुन्दै मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। तर यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नु होला भन्न चाहन्छु।
आखिर गगन थापाले के भनेका थिए त किर्तिपुर ल्यापटप र सरकारका सन्दर्भमा?
जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमालीको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो अहिले पनि। उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
बारम्बार गगन थापा किन ट्रोल बनिरहेका छन्? किनकि गगन थापाको संगत आजकल गफाडी नेताकै छवि बनाएका प्रधानमन्त्री केपी शर्मा ओलीसँग छ। सरकारमा सँगै भएपछि उनीहरूको संगत हुनु स्वाभाविक हो। प्रमुख सत्ता साझेदार दलको महामन्त्री हुनुको नाताले पनि प्रधानमन्त्रीसँग बढ्तै उठबस हुन्छ। तर ओलीसँगको उठबसका कारण ओलीका अवगुणहरू गगन थापामा सरेको चाहिँ अनौठै देखिन्छ। नेपालीमा एउटा उखान छ, संगत गुणाको फल, अर्थात् जस्ताको संगत गर्यो मान्छेको मति, गति, बानी, व्यवहार र शैली पनि दुरुस्तै हुन्छ। यो कुराको प्रमाण अहिले नेपाली राजनीतिमा पनि देखिएको छ। हावादारी भाषण गर्ने, अपत्यारिलो दाबी गर्ने मामिलामा प्रधानमन्त्री केपी शर्मा ओली अरूभन्दा दुई कदम अगाडि छन्। तर अब ओलीसँगको संगतले नेपाली कांग्रेसका महामन्त्री तथा युवा नेता गगन थापाको शैली पनि यस्तै हुन थालेको छ। प्रधानमन्त्री ओलीले बेला बेला भन्थे कि अब भातै खानका लागि केही गर्नुपर्ने छैन, भातै खाने प्रबन्ध सरकारले नै गरिदिन्छ। अर्को पटक भनेका थिए कि अब नेपालीले काँधमा सिलिन्डर बोकेर हिँड्नु पर्दैन, भान्सा भान्सामा पाइप फिट हुनेछ, देशको झण्डा हल्लाउँदै हिन्द महासागरमा पानी जहाज चल्नेछ, वीरगञ्जबाट काठमाडौँ, काठमाडौँबाट केरुङ हुँदै रेल चल्नेछन्, पूर्व पश्चिम राजमार्गको समानान्तरमा विद्युतीय रेल पनि चल्नेछन्। तर प्रधानमन्त्री ओलीका यी भाषण हावादारी हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ। यही हावादारी शैली अहिले कांग्रेसका महामन्त्रीले फोटोकपी गरेका छन्। अहिले एमाले र कांग्रेसको सत्ता गठबन्धन छ। ओलीसँग चाहेर पनि नचाहेर पनि गगनले संगत गर्नु परेकै छ। गगन थापा आफैले खड्गप्रसाद ओलीलाई कीर्तिप्रसाद ओली भन्थे, तर अहिले आफैले कीर्तिप्रसाद भनेका मान्छेको शैली टपक्कै टिपेर किर्तिपुरका जनता उल्लु बनाउन त्यसतर्फ गएका थिए। सिक्नै परे राम्रो व्यवहारिक वैज्ञानिक कुरा सिके राम्रो हुने थियो। हावादारी र स्वैर कल्पनाको कुरा गगन थापाले किन सिक्नु परेको होला?